सबैलाई जय मसीह। र यति बेला म परमेश्वरलाई धन्यवाद दिन्छु। आजको दिन परमेश्वरले मलाई यो सुन्दर मौका दिनुभयो अनि परमेश्वरले मेरो जीवनमा दिनुभएको केही आशिषहरू म यहाँहरूलाई बाँड्न चाहन्छु। र विशेष यति बेला यहाँहरू जतिजना विभिन्न ठाउँमा रहेर यस भिडियोलाई हेरिरहनुभएका परमेश्वरको महान दास दासी, प्रभुको छोराछोरी अनि जतिजना प्रभुमा प्रिय मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैलाई यो परमेश्वरको वचनको छोटो सेयरिङबाट आशिष पुगोस् भनेर, सान्त्वना पुगोस् भनेर म यति बेला यो परमेश्वरको वचनमा म यहाँहरू सबैलाई स्वागत जनाउँछु। र विशेष परमेश्वरले मलाई दिनुभएको आशिष चाहिँ यो पुरानो नियम रुथको पुस्तकबाट केही कुराहरू म राख्न चाहन्छु। र यो पुरानो नियम रुथको पुस्तकलाई हामीले हेर्दाखेरि जम्मा 1 अध्यायदेखि 4 अध्यायसम्म लेखिएको छ। अनि चार अध्यायहरूमा चाहिँ सिद्धिएको छ यो रुथको पुस्तक। अनि यसलाई पुस्तक अध्ययन भन्छ। अनि आज चाहिँ यहाँहरूलाई मैले परमेश्वरको वचनबाट पाएको आशिषहरू राख्न गइरहेको चाहिँ रुथको पुस्तकबाट 1 अध्यायमा नै त्यो कुराहरू लेखेको हामी पाउँछौँ कि रुथको पुस्तक 4 अध्यायमा जो लेखिएको छ। अनि आज अनि आउँदो अर्को हप्ता गरेर यसै समयमा म परमेश्वरको वचन यो रुथको किताबबाट म यहाँहरूको अघि राख्न चाहन्छु। र यहाँनिर हामी सबैलाई थाहा भएको कुरा हो, यो रुथको पुस्तकमा लेखिएको एउटा एकदमै चाखलाग्दो एउटा ऐतिहासिक जो कथा छ, जुन कुराहरू चाहिँ हामी सबैलाई थाहा भएको कुरा। र यहाँनिर रुथको किताब 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्यायमा लेखिएको छ। र आज चाहिँ म यहाँहरूलाई 1 अध्यायको आज 1 अध्याय अनि 1 अध्याय म राख्न चाहन्छु। र यो 1 अध्यायमा यसरी लेखिएको छ, रुथ चाहिँ एउटा यस्तो खालको स्त्री भएको कारणले जसको नाउँ चाहिँ इतिहासमा लेखिएको छ। अनि यसरी रुथले उनको जीवनमा उनले परमेश्वरमाथि गरेको उनको विश्वास, उनको निर्णय अनि उनको जीवनमा उनले भोगेको कुराहरू हामीले यहाँ रुथ 1 अध्यायमा नै हामी त्यो कुराहरू पाउँछौँ। र आज चाहिँ हामीले 1 अध्यायको दुईवटा पोइन्टहरू हामी हेर्न गइरहेका छौँ। यो चाहिँ के भने रुथको विश्वास, रुथले विश्वास गरेको कारणले उनले उनको जीवनमा आएको विभिन्न स्थिति परिस्थिति अनि विभिन्न घर घटनाहरू अनि त्यस्ता कुराहरू रुथले उनको विश्वासमा निर्णय गरेर उनले थामेको कुराहरू हामी यहाँनिर देख्छौँ। र मैले यसो भन्दै गर्दाखेरि यहाँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरूको जीवनमा पनि विभिन्न स्थिति परिस्थिति, घटी कमी, मृत्यु अनि विभिन्न त्यस्ता कुराहरू यहाँहरूको जीवनमा पनि घटेको निश्चय नै हुनसक्छ। अनि हामी मानिस जाति संसारमा जब परमेश्वरले हामी ल्याउनुहुन्छ तब चाहिँ हाम्रो जीवनमा यस्ता स्थिति परिस्थिति र दुःखद घटनाबाट, दुःखद स्थितिबाट, तितो अनुभवबाट अनि के भनौँ विभिन्न स्थिति परिस्थिति आफूलाई मन नपर्ने स्थितिबाट भएर हामी जानै पर्ने हुँदो रहेछ। अनि जुन समयमा चाहिँ संसारका कति प्रियहरूले चाहिँ यो दुःखद स्थिति, दुःखद चोटहरू अनि दुःखद घटनाहरूको सामना गर्न नसक्दा उनीहरूले आफ्नो जीवनलाई यसै संसारमा उनीहरूले अन्त गरेको पनि हामी पाउँछौँ। उनीहरूले आत्महत्या गरेर आफ्नो जीवनलाई अन्त्याएको पनि हामी पाउँछौँ। तर परमेश्वरको जनहरू, परमेश्वरको अभिषेक जनको जीवनमा चाहिँ परमेश्वरले कहिले पनि त्यस्तो हुन दिनुहुन्न। र संसारका मानिसको जीवनमा पनि त्यस्ता कुराहरू आउँछ भने प्रभुको जनहरूको जीवनमा पनि त्यस्ता स्थितिहरू आउने गर्छ। तर एउटै कुराले फरक पर्छ कि हामी प्रभुको जनहरूले चाहिँ परमेश्वरमाथि हामीले विश्वास गरेको कारणले, उहाँको वचनमाथि हामीले अडेस लागेको कारणले, हामीले उहाँमाथि भर परेको कारणले, हामीले जीवनमा कतिपल्ट हामीले विश्वासमा निर्णय गरेको कारणले हामीले कतिवटा त्यस्ता कुराहरूलाई चाहिँ थाम्ने शक्ति परमेश्वरले हामीलाई, तपाईँ हामीलाई दिनुहुँदो रहेछ। अनि त्यही कुराहरू चाहिँ आज रुथको जीवनमा हामी यहाँनिर पाउँछौँ। अनि एक अध्यायको एक पदमा नै हामी त्यसरी पाउँछौँ। यो लामो कथा म बाइबलबाट पढिबस्दिनँ, यहाँहरू सबैलाई थाहा भइसकेको कुरा हो। यो कथा चाहिँ सबैलाई थाहा भइसकेको कुरा हो। अनि तर रुथले उनको विश्वासमा, उनले विश्वास गरेको कारणले उनले जीवनमा निर्णय गर्यो। अनि उनको निर्णयले चाहिँ, उनको विश्वासमा उनको निर्णयले थामेको कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अनिकाल नम्बर 1, एक अध्यायको एक पदमा लेखेको छ, रुथले त्यो समयमा उनको जीवनमा ठुलो त्यो अनिकाललाई थामेको कुराहरू छ। एक अध्यायको एक पदमा यसरी लेखेको छ, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो औ यहुदाको बेथलेहेमबाट कुनै एउटा मानिस आफ्नी स्वास्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा प्रवास गर्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी स्वास्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू बेथलेहेम यहुदाका एफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा आए र त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिए। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि महलोन र किल्योन दुवै मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। र यो कथा हामी सबैलाई थाहा भएको कुरा हो। अनि यो एउटा परिवार छ जुन परिवारलाई नेतृत्व गरेर घरको श्रीमान जसको नाम चाहिँ एलिमेलेक छ, अनि एलिमेलेकले आफ्नो श्रीमती नाओमी अनि उनको दुई छोराहरू महलोन र किल्योन यो परिवारलाई उनले नेतृत्व गर्दै उनी बेथलेहेमको, यहुदाको बेथलेहेमबाट उनीहरू मोआब देशतिर लागेको छ। अनि यो चाहिँ किन भने कारण चाहिँ त्यो यहुदाको बेथलेहेममा ठुलो अनिकाल परेको कारणले उनले आफ्नो परिवारलाई लिएर मोआब देशतिर लागेको हामी पाउँछौँ। अनि यहाँनिर अनिकालदेखि यो परिवार भागेको हामी यहाँनिर देख्छौँ। त बेथलेहेमको अर्थ चाहिँ परमेश्वरको घर अथवा रोटीको घर, बेथलेहेमको अर्थ। तर आज त्यो रोटीको घरमा बेथलेहेममा नै अनिकाल परेको यहाँनिर हामी देख्छौँ। अनि धेरैपल्ट अनिकाल अचानक यस्तो अनिकालहरू पर्न जान्छ। अनि यसपालि यो लकडाउनको समयमा, यो पेन्डेमिकको समयमा हामीले न्युजमा हेरिरहेका थियौँ। अनि यो संसारको विभिन्न देशहरूमा सलह आएको, अनि सलहले चाहिँ जहिले पनि ठुलो अनिकाललाई निम्त्याउँदछ। हामी सबैलाई थाहा भएको कुरा, सलहले चाहिँ जहिले पनि देशमा ठुलो अनिकाललाई निम्त्याउँदछ। अनि हामी देश जतिजना मानिसहरूले, जतिजनाले हामीले न्युजलाई हेरिसकेका छौँ, अनि हाम्रो मनमा कतिवटा चिन्ता, कतिवटा प्रार्थना गर्न पर्ने विषयहरू भएको छ। अब चाहिँ ती देशहरू जहाँनिर चाहिँ धेरै अनाजको स्रोत भएको देशहरूमा नै त्यो सलह आएको कारणले अब त्यो देशमा अनिकाल सुरु भइसकेको छ। र त्यति मात्र नभएर त्यो सलह चाहिँ संसारको विभिन्न एउटा देशदेखि अर्को देशतिर त्यो सलहहरू चाहिँ बग्दै गएको, घुम्दै गएको न्युजले प्रत्येक दिन देखाइरहेको छ। अनि आज हामीलाई यो कुराहरू थाहा भइरहेको छ। अब यो आखिरी दिनहरूमा परमेश्वरले आफ्नो वचन, आफ्नो प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्छ। परमेश्वरको वचन एकपछि अर्को गर्दै पुरा भइरहेको हामी देखिरहेका छौँ। र यो अनिकाल त्यसरी नै त्यो यहुदाको बेथलेहेममा ठुलो अनिकाल परेको कारणले एलिमेलेकले उनको आफ्नो परिवारलाई लिएर चाहिँ मोआब देशतिर गएको हामी पाउँछौँ। र बेथलेहेम चाहिँ रोटीको घर, परमेश्वरको घर हो भने कसरी चाहिँ परमेश्वरको घरमा अथवा मण्डलीमा पनि कसरी चाहिँ अनिकाल आउँछ भन्ने कुराहरू हाम्रो मनमा प्रश्न त निश्चय नै उठ्न सक्छ। तर पनि अनिकाल आउन सक्छ। त्यति बेला अनिकाल आउन सक्छ जति बेला चाहिँ मण्डलीका विश्वासीहरू, मण्डलीका छोराछोरीहरू हाम्रो मनभित्र जब परमेश्वरप्रतिको डर हराउँछ, परमेश्वरप्रतिको भक्ति हराउँछ, सङ्गतिप्रतिको चासो हराउँछ, प्रार्थनाप्रतिको जब चासो हराउँछ, परमेश्वरको वचनप्रति जब हाम्रो मन लाग्दैन, तब चाहिँ बेथलेहेममा अनिकाल आएको जस्तै हाम्रो मण्डलीमा पनि अनिकाल आउन सक्छ। यो निश्चय नै आउन सक्छ। मण्डलीभित्र कतिपल्ट हाम्रो मण्डलीको अगुवाहरू, अगुवाजन, गुरुजनहरूले मण्डलीलाई डोर्याइरहेको, मण्डलीलाई स्याहार सुसार गरिरहेको, मण्डली चलाइरहेको सोच्नुहुन्छ, तर पनि नजानिन्दो हिसाबले मण्डलीभित्र अनिकाल आइसकेको हुन्छ। आत्मामा ठुलो अनिकाल आइसकेको हुन्छ। त्यो चाहिँ विश्वासीहरूको परमेश्वरप्रति, परमेश्वरको राज्यप्रतिको जब त्यो भोक तृष्णा, भोक प्यास, परमेश्वरप्रतिको डर अनि भय भक्तिको जीवन जब हराउँदै जान्छ नि, तब चाहिँ मण्डलीमा पनि ठुलो अनिकाल आउन सक्छ। आजको यो पेन्डेमिकको समयमा, यो लकडाउनको समयमा दुईवटा कुराहरू तपाईँ र मेरो निम्ति अगाडि छ। त्यो चाहिँ कि त यो समयमा अझै हामी आत्मामा परमेश्वरको नजिक गएर अझै आत्मामा हामी तयारी बन्दै जानुपर्ने कुरा छ। अर्को कुरा चाहिँ चर्च सङ्गति अहिले स्थगित भएको छ। यो लकडाउनको कारणले चर्च सङ्गति सारा दुनियाँभरि भएको चर्च सङ्गतिहरू स्थगित रहेको छ। अनि एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्न असम्भव भएको समयमा हामी छौँ। अनि एउटा मण्डली अर्को मण्डलीतिर जाने, सङ्गतिको आदान प्रदान गर्ने, भेटघाट गर्ने, सङ्गति गर्ने, प्रार्थना गर्ने यस्ता समयहरू तपाईँ र मेरो निम्ति अहिले स्थगित रहेको छ। अब यो समयमा चाहिँ के गर्ने, हामीले के गरिरहेका छौँ, हामीले के सोचिरहेका छौँ, हामीले कस्तो दिशा चाहिँ हामीले खोजिरहेका छौँ अथवा कुन दिशातिर चाहिँ हामी गइरहेका छौँ। या त अब संसार दिनदिनै हामीले सायद कतिजनाले हामीले सोचेका छौँ अब यो लकडाउनको समय सिद्धिएपछि पहिलाको जस्तै असल एकदमै सुविधाजनक समयहरू आउँछ भन्ने कुरा हामीले सोचेका छौँ, तर यस्तो हुँदैन, यस्तो हुँदैन, त्यस्तो समयहरू फर्केर आउँदैन। परमेश्वरले आज मण्डलीलाई एउटा यस्तो खालको एउटा समयभित्र पस्न दिइराख्नु भएको छ। अनि अब अझै हरेक साल यो 2020 सिद्धिएपछि अर्को साल जब हामीले राम्रो असल कुराको जब हामीले आशा गर्छौँ तर हुँदैन, त्यो कुराहरू आउन सक्दैन। अझै खराब दिनहरू, अझै खराब समयहरू आउँदैछ। यसकारणले हामीले यति बेला यो समयमा चाहिँ, यो लकडाउनको समयमा, यो सारा संसार पेन्डामिक भएको समयमा हामी कहाँ छौँ, हाम्रो आत्मिक जीवनमा हामी कहाँ छौँ, हामी के सोच्दैछौँ, हामीले के गर्दैछौँ, हामीले कस्तो जीवन जिउँदैछौँ। किनभने यति बेला कोही पास्टरले पनि विश्वासीलाई देख्न सक्दैन, कुनै मण्डलीको गुरुजनले कुनै मण्डलीको परिवारलाई भेट्न सक्दैन, अनि कुनै विश्वासीले पनि आफ्नो धर्मगुरुलाई, आफ्नो गुरुजन, आफ्नो अगुवाहरूलाई भेट्न नसक्ने स्थितिमा हामी छौँ। त के आज यो यहुदाको बेथलेहेममा आएको अनिकाल जस्तै तपाईँ र मेरो आत्मिक जीवनमा, तपाईँ र मेरो परिवारमा, मण्डलीमा के त्यो आत्मिक अनिकालको त सुरु भएको छैन? र परमेश्वरको वचनबाट हामी यही कुराहरू हामी पाउँछौँ कि हामी यति बेला यो समयमा, यो स्थितिमा, यस्तो अवस्थामा हामी एउटाले अर्कोलाई भेट्न नसक्ने अवस्थामा छौँ, एउटाले अर्कोलाई सङ्गति पुर्याउन नसक्ने स्थितिमा छौँ, एउटाले अर्कोलाई सामूहिक रूपमा प्रार्थना गर्नको लागि हामी भेला हुन नसक्ने स्थितिमा छौँ। त तपाईँ र मेरो जीवन, तपाईँ र मेरो स्थिति कस्तो छ, परमेश्वरसँगको तपाईँ र मेरो सम्बन्ध कस्तो छ भन्ने कुराहरू परमेश्वरको वचनबाट हामीले हेर्न गइरहेका छौँ। त आत्मिक मृत्यु चाहिँ त्यति बेला आउन सक्छ जब एउटा विश्वासीको जीवनमा जब आत्मिक भोक र तृष्णा जब हराउँदै जान्छ, परमेश्वरको राज्यप्रति जब तपाईँ र मेरो दर्शनहरू, तपाईँ र मेरो विचारहरू, तपाईँ र मेरो बोझहरू जब धमिल्याउँदै जान्छ, धमिलिँदै जान्छ, आत्मामा भोक तृष्णा हराउँदै जान्छ, सङ्गति गर्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, अनि परमेश्वरको वचनमा मन लगाउन जब तपाईँ र मलाई मन लाग्दैन, परमेश्वरप्रतिको डर अनि भय जब हराउँदै जान्छ, तब चाहिँ तपाईँ र मेरो आत्मिक जीवनमा अनिकाल लाग्दै गएको हुन्छ, अनिकालको सुरु भएको हुन्छ। र हाम्रो आत्मिक जीवनमा चाहिँ सलहहरू आउन थाल्छ, सलहहरू आउन सुरु गर्छ। त्यो सलह चाहिँ त्यही कुराहरू हो, प्रार्थना गर्न मन नलाग्ने सलह, वचन अध्ययन गर्न, वचन मनन गर्न मन नलाग्ने सलह, सङ्गति एक अर्कासँग सङ्गति गर्न मन नलाग्ने सलह, परमेश्वरप्रतिको डर अनि भय तपाईँ र मेरो मनभित्र हराउँदै जाने सलह। अनि त्यसको सट्टामा चाहिँ संसारले आज विभिन्न आँखाको अभिलाषाहरू उपलब्ध गराइरहेको छ। संसारले विभिन्न किसिमको यस्तो खालको चाखलाग्दो सुविधाजनक कुराहरू संसारले आज तपाईँ र मलाई दिइराखेको छ, तपाईँ र मेरो अगाडि राखिदिएको छ। जुन कुरा चाहिँ हामी हाम्रो इच्छाले हामी त्यसलाई उपलब्ध गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ। अनि त्यही कुराहरू चाहिँ आज संसारले तपाईँ र मेरो अघि राखिदिएको छ। अनि यो दिनहरूमा, यो समयहरूमा, यो स्थितिहरूमा, यो अवस्थामा अब तपाईँ र मैले चुन्नुपर्ने कुराहरू छ। या त आत्मिक अनिकालको निम्ति जानको लागि तपाईँ र मेरो मनभित्र सङ्गतिप्रतिको, प्रार्थनाप्रतिको, परमेश्वरको वचनप्रतिको, परमेश्वरप्रतिको डर अनि भय हराउँदै संसारले राखिदिएको लोभ लाग्दो कुरातिर तपाईँ र मेरो मन या त लगाउँदैछौँ या त परमेश्वरले राखिदिनु भएको परमेश्वरको वचन, परमेश्वरसँगको घनिष्ठ त्यो सम्बन्धमा जिउनको लागि, परमेश्वरसँग हाम्रो सम्बन्धहरू अझै ठिक बनाउँदै जानको लागि, पश्चाताप गर्दै जानको लागि, परमेश्वरको वचनमा घोरिँदै मनन गर्दै, परमेश्वरको राज्य अझै खोजी गर्दै, अझै आत्मामा बनिँदै, चूर्ण हुँदै, पश्चाताप गर्दै एक अर्कामा हाम्रो सम्बन्धहरू ठिक बनाउँदै प्रभुको निम्ति तपाईँ र म अघि बढ्नुपर्ने हो। तर आज तपाईँ र मेरो अघि दुईवटा कुराहरू छ, कुन कुरा चाहिँ हामीले चुन्नुपर्ने हो, कुन कुरा चाहिँ हामीले समात्नु पर्ने हो। यो कुरालाई छोडेर आज धेरै क्रिस्चियनहरूले, धेरै विश्वासीजनले आज यो दिनहरूमा संसारको कुराहरू, संसारको स्थितिहरूलाई देखेर, सोचेर हाम्रो मन शिथिल भएर थाकेर हामी संसारतिर नै कतिजना हामी लागिरहेका हुन्छौँ। गफमा, अचाहिँदो गफमा, परमेश्वरको सङ्गतिको सट्टामा हामीले नचाहिने गफतिर हामी लागिरहेका हुन्छौँ। हामी आमा दिदीबहिनीहरू एकअर्का आमा दिदीबहिनी जब हामी भेट हुन्छौँ हामीले गफ गर्न थाल्छौँ। अनि जहिले पनि यो गफ भन्ने कुरामा परमेश्वरको वचन या त कुनै पनि विशेष किसिमको एउटा कुरा बोल्नको लागि हामीलाई एउटा टपिक चाहिन्छ भने हामीले जब जब गफ गर्छौँ नि, हामीले गफ गर्नुपर्दा गफको कुनै टपिकै चाहिँदैन, बटङटङ निस्किहाल्छ, यति सजिलो निस्किहाल्छ गफ भन्ने कुरा। अनि गफमा चाहिँ जहिले पनि टपिक, कुनै पनि टपिक चाहिँदैन। अनि गफ गर्दाखेरि चाहिँ जहिले पनि गफमा चाहिँ एक अर्काले गफ गर्ने कुराहरूमा चाहिँ बेसीभन्दा बेसी जस्तो निन्दाको कुराहरू आउँछ, विरोधको कुराहरू, संसारको अभिलाषाको कुराहरू, परमेश्वरको वचनदेखि विपरीत कुराहरू, परमेश्वरको वचनसँग नमिल्ने कुराहरू, परमेश्वरको वचनको विरुद्धका कुराहरू गफमा जहिले पनि आउने गर्छ। यसकारणले आज यो पेन्डामिकको समयमा, यो लकडाउनको समयमा तपाईँ र मैले, हामी आमा दिदीबहिनीहरू हो, हामी के गर्दैछौँ? हो, कोही कोही बेला हामीले गफ गर्नुपर्छ, बात गर्नुपर्छ, तर हामीले गफ गर्दा नि हाम्रो गफमा कस्तो खालको हामीले गफ गरिरहेका छौँ, कस्तो खालको बातचित गरिरहेका छौँ, हामीले के सोचिरहेका छौँ, हामीले के गर्दैछौँ, यो कुराहरू। अनि जुन कुराले चाहिँ हामीले गर्दै गरेको कुराले चाहिँ, हामीले सोच्दै गरेको कुराले, हामीले जिउँदै गरेको जीवनले चाहिँ के आज तपाईँ र मलाई त्यो आत्मिक अलिक अनिकालतिर त डोराइरहेको छैन? के तपाईँ र म त्यो आत्मिक अनिकालतिर गइरहेका छैनौँ? किनभने धेरै चुनौतीपूर्ण कुराहरू, धेरै हामीले गम्भीर भएर सोच्नुपर्ने कुरा छ। यो यहुदाको बेथलेहेममा, रोटीको घरमा, अहिलेको भाषामा भनौँ भने मण्डलीमा, चर्चमा, सङ्गतिमा अनिकाल परेको हामी देख्छौँ। यस कारणले हामीले सोच्नुपर्ने दिनहरू छ, सोच्नुपर्ने क्षणहरू छ, हामीले खोजी गर्नुपर्ने कुराहरू छ। हामीले गम्भीर भएर परमेश्वरसँग हामीले अन्तर्विन्ती, परमेश्वरसँग हामीले सोच्न पर्ने कुराहरू छ। परमप्रभुतिर हाम्रो आँखा उठाउनु पर्ने समयहरू छ। धेरैपल्ट हामीले हाम्रो आँखाहरू परमप्रभुतिर नउठाएर संसारतिर हामीले हाम्रो आँखाहरू लगाइ पठाउँछौँ, हाम्रो मनहरू संसारतिर हामीले लगाइ पठाउँछौँ। यसकारणले हामी आमा दिदीबहिनीहरू अनि हामी मण्डली, हामी विश्वासी प्रभुको जनहरू यति बेला यो अवस्थामा हामी के गरिरहेका छौँ? र परमेश्वरको वचनले भन्दछ कि जसरी यो रुथको एक अध्यायमा लेखेको छ, त्यो यहुदाको बेथलेहेममा जब अनिकाल पर्यो अनि अनिकालको कारणले त्यो परिवार मोआब देशमा जानु पर्यो। अनि मोआब देशमा गइसकेपछि तिनीहरू त्यो ठाउँमा, त्यो देशमा 10 वर्षसम्म बसोबास गरेको कुराहरू छ। तर त्यसै बिचमा त्यो परिवारको श्रीमान जसको मृत्यु भएको छ अनि दुई छोराहरूको पनि मृत्यु भएको छ। अनि तपाईँ र मलाई थाहा हुन्छ कि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो आत्मिक जीवनमा अनिकाल जब आउँछ नि, यो अनिकालले चाहिँ मृत्युतिर डोर्याउँछ, मृत्युतिर लान्छ। यो अनिकालले चाहिँ मृत्युलाई ल्याउँदछ। यसकारणले त्यो मोआब देशमा यो परिवार गएर त्यहाँनिर बस्दा रहँदा जुन परिवारलाई चाहिँ त्यो घरको श्रीमानले, त्यो घरको बाबुले एलिमेलेकले डोराएर लगेको थियो। अनि आज मलाई लाग्छ हुनसक्छ पछिबाट यो परिवार नाओमी अनि उनको बुहारी फेरि त्यही देशमा, त्यही यहुदाको बेथलेममा नै फर्केर आएको छ। अनि मलाई लाग्छ यो परिवारलाई नेतृत्व गर्ने घरको आदरणीय बाबु एलिमेलेक, उनको निर्णयमा, उनको डिसिसनमा, उनको निर्देशनमा उनले यो परिवारलाई डोराएर मोआब देश पुर्याएको थियो। अनि आज त्यसै त नहोला, तर पनि हामी घरका बाबुहरू, श्रीमानहरू, घरका आदरणीय बुबाहरू, हामीले आफ्नो परिवारलाई कुन दिशातिर हामीले डोराइरहेका छौँ? के परमेश्वरको इच्छामा, परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको महिमा हुने कुराहरूतिर हामी घरका श्रीमानहरूले आफ्नो श्रीमती, आफ्नो परिवारलाई डोराइरहेका छौँ, या त परमेश्वरको इच्छाको विरुद्धतिर हामीले डोराइरहेका छौँ? परमेश्वरको इच्छाको विपरीत कुराहरूतिर, त्यो दिशातिर हामीले डोराइरहेका छौँ, जसको कारणले चाहिँ तपाईँ र मेरो जीवनमा मृत्यु ल्याउने कुराहरू छ, मृत्युलाई निम्त्याउने कुराहरू छ। अनि आज तपाईँ र मैले यो भिडियोमा परमेश्वरको वचन सुन्दै गर्दाखेरि हामी घरका श्रीमान, आदरणीय बाबुहरू, आदरणीय श्रीमानहरूले हामीले आफ्नो परिवारलाई डोर्याउनुको लागि, प्रभुको राज्यमा डोर्याउनुको लागि, परमेश्वरको वचनको शिक्षामा हुर्काउनको लागि घरको आदरणीय श्रीमानहरू सबैभन्दा पहिलो परमेश्वरमा कति समर्पित बन्नुपर्ने कुराहरू छ। परमेश्वरबाट सुन्न पर्ने, परमेश्वरबाट लिन पर्ने, परमेश्वरबाट भरिन पर्ने, परमेश्वरबाट पाएको कुराहरू आफ्नो परिवारलाई दिन पर्ने कुराहरू छ। यसकारणले हामी घरका आदरणीय श्रीमानहरू, बाबुहरू आफ्नो परिवारलाई पालन पोषण गर्ने, खुवाउने, पियाउने, पहिराउने कुराहरू मात्रमा हामी व्यस्त रहने हाम्रो जिम्मेवारी होइन। अब यो दिनहरू, यो आखिरी दिनहरूमा, यो अन्तिम समयहरूमा परमेश्वरले हाम्रो घरका बाबुहरूलाई, श्रीमानहरूलाई परमेश्वरले यो जिम्मेवारी दिँदै हुनुहुन्छ। परमेश्वरको आत्माले आज हरेक परिवारको हाम्रो आदरणीय बाबुहरूलाई यो कुरा भन्दै हुनुहुन्छ कि हामी बाबुहरू हामी कहाँ छौँ, हामी कुन अवस्थामा छौँ, हामी कुन स्थितिमा छौँ। तपाईँ र मैले सोच्न पर्ने दिनहरू, सोच्न पर्ने क्षणहरूमा हामी आइपुगेका छौँ। परमेश्वरले हामीलाई अनुग्रह गरून्, हामीलाई सहायता गरून् कि हरेक घरका श्रीमानहरूले आफ्नो परिवारलाई परमेश्वरको राज्यतिर हामी डोराइरहेका छौँ, या त तपाईँ र मेरो जीवनमा अघिबाट नै त्यो अनिकाल आएको कारणले, त्यो अनिकालको कारणले त्यो मोआब देशतिर, त्यो संसारतिर हाम्रो परिवारलाई डोराइरहेका छौँ, जसले चाहिँ बिस्तारो बिस्तारो अब मृत्युलाई निम्त्याउनेवाला छ, मृत्यु आउनेवाला छ, मृत्यु सुरु हुनेवाला छ। यसकारणले परमेश्वरले कहिले पनि तपाईँ र मेरो निम्ति त्यसो हुन दिनुहुन्न। त परमेश्वरको वचनद्वारा हामीले यो कुराहरू हेर्न गइरहेका छौँ। त रुथको जीवनमा हामीले यही कुराहरू देखिरहेका छौँ कि रुथले विश्वास गरेको कारणले उनको विश्वासमा उनले निर्णय गरेको छ, जीवनमा उनले निर्णय गरेको छ, अनि उनको निर्णयले त्यो अनिकाललाई थामेको छ। त्यो अनिकालको समयमा पनि रुथले आफ्नो सासू नाओमीलाई कहिले पनि छोडिनन्, कहिले पनि नाओमी आफ्नो सासूदेखि उनी पछि हटेनन्, उनी आफ्नो सासूलाई नछोडेको कुराहरू हामीले यहाँनिर देख्छौँ। अनि आज आमा दिदी बहिनीहरू, हामी धेरै आमा दिदी बहिनीहरू हामी छौँ संसारमा, मण्डलीमा, परिवारमा। हामीले विश्वास पनि गरेका छौँ, परमेश्वरमाथि हामीले विश्वास पनि राखेका छौँ, तर तपाईँ र मेरो जीवनमा, परिवारमा आएको त्यस्तो घटना, त्यस्तो स्थिति, त्यस्तो दुःखद अवस्थामा तपाईँ र मैले धेरैपल्ट हामीले विश्वासमा निर्णय गर्नुपर्ने कुराहरू छ। जसरी रुथले निर्णय गरेको कारणले उनले उनको विश्वासले उनको जीवनमा आएको स्थितिलाई उनले थामेर राख्न सक्यो। एउटै कुराले फरक परेको छ, नाओमीको दुईजना बुहारीहरू रुथ र ओर्पा हामी देख्छौँ। ओर्पाको चाहिँ निर्णय नगरेको कारणले उनी आफ्नो सासूलाई छोडेर उनी आफ्नो देवी देवता कहाँ, आफ्नो शाखा सन्तान कहाँ, आफ्नो जाति कहाँ ओर्पा चाहिँ फर्किएको हामी देख्छौँ। तर रुथले चाहिँ आफ्नो सासू नाओमीलाई भन्दछ कि तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिसहरू मेरा मानिसहरू हुन्, तपाईँका जातिहरू मेरा जातिहरू हुन्। यसरी रुथले जीवनमा निर्णय लिएको छ। अनि जवानी अवस्थामा उनको श्रीमान बितेको छ, उनको श्रीमानको मृत्यु भइसकेको छ। अनि जवानी अवस्थामा उनले सोच्न सक्थे कि म जवान छु, मैले अर्को विवाह गर्दा हुन्छ, यो स्वाभाविक कुरा हो, यो न्यायसङ्गत कुरा हो। तर पनि रुथले जीवनमा निर्णय गरेको छ, उनले विश्वासमा उनले निर्णय गरेको छ, म चाहिँ आफ्नो सासूलाई नै पछ्याइरहन्छु, सासूसँग नै म जिउनेछु, सासूको साथसाथ नै म हिँड्नेछु। अनि अझै परमेश्वरको वचनमा त्यो लेखेको छ कि जब नाओमीले रुथलाई फर्केर जाने जब उनले आग्रह गर्दाखेरि रुथले भनेको छ, मलाई घरिघरि तपाईँदेखि अलग हुन नदिनुहोस्, कर नलगाउनुहोस्, मलाई जबरजस्ती तपाईँदेखि मलाई बिछोड हुन नदिनुहोस् भनेर उनले आफ्नो सासूसँग नै टाँसिरहेको हामी यहाँ देख्छौँ। त आज आमा दिदीबहिनीहरू, तपाईँ र मेरो जीवनमा हरेक समय त्यस्तो स्थिति आउँदा, त्यस्तो परिस्थिति आउँदा, त्यस्तो घर घटनाहरू घट्दा, त्यस्तो दुःखद अवस्थाहरू आउँदा तपाईँ र मैले के सोच्छौँ, हामीले कस्तो निर्णय लिन्छौँ, कस्तो कदम चाल्छौँ? रुथले चाहिँ आफ्नो निर्णयले, आफ्नो विश्वासले चाहिँ उनको जीवनमा भौतिक कुराहरूमा आएको अनिकाल अनि साथसाथमा उनको श्रीमान बितेको यो ठुलो चोट छ है, यो ठुलो यो कुराहरू उनले थामेको कुराहरू हामी देख्छौँ। अनि रुथको जीवनबाट चाहिँ हामी यो कुराहरू सिक्छौँ, हामी सिक्न सक्छौँ कि परमेश्वरको वचनबाट हामीले त्यही कुराहरू हामीले हेरिरहेका छौँ। र परमेश्वरले हामीलाई सहायता गरून्, हामीलाई अनुग्रह गरून्। मेरा आमा दिदी बहिनीहरू विभिन्न देश विदेशमा रहेर, विभिन्न ठाउँहरूमा रहेर आफ्नो स्थिति परिस्थितिमा, आफ्नो पृष्ठभूमिमा, आफ्नो आफ्नो कर्तव्य क्षेत्रमा रहनुहुने आमा दिदी बहिनीहरू जो हुनुहुन्छ, यहाँहरूलाई यो परमेश्वरको वचनबाट म यहाँहरूलाई यो सल्लाह दिन चाहन्छु, सान्त्वना दिन चाहन्छु र यो सुझाव दिन चाहन्छु परमेश्वरको वचनबाट के आज तपाईँ र मेरो जीवनमा आउने स्थितिमा नि हामी के गर्छौँ, हामी के सोच्छौँ, कस्तो निर्णय लिन्छौँ, कस्तो कदम उठाउँछौँ भन्ने कुरा रुथको जीवनबाट हामीले यहाँ हेरिरहेका छौँ। अनि नम्बर क पोइन्टमा अनिकाल, नम्बर क पोइन्टमा हामीले अनिकालको कुरा हामीले हेरिरहेका छौँ। अनिकाल कसरी, कहिले, किन आउँछ भन्ने कुराहरू हामीले हेरिरहेका छौँ भने अब नम्बर ख दोस्रो पोइन्ट चाहिँ मृत्यु। अब मृत्युलाई थाम्ने कुनै मानिसमा पनि कुनै शक्ति छँदै छैन। मृत्युलाई थाम्ने त कुनै शक्ति छँदै छैन, तर मृत्युको चोटलाई थाम्ने शक्ति चाहिँ रुथले विश्वासद्वारा परमेश्वरबाट प्राप्त गरेकी छिन्। धेरैपल्ट आमा दिदीबहिनीहरू, तपाईँको परिवारमा यस्तो खालको स्थिति आउँदा तपाईँ के गर्नुहुन्छ, हामी के गर्छौँ? संसारका मानिसहरूको अघि त यो कुरा सम्भव नै छैन, उनीहरूको आशै छैन, विश्वासै छैन। अनि परमेश्वरको जनहरूमा चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा अनि हामीले परमेश्वरमाथि विश्वास राखेको कारणले परमेश्वरले हामीलाई त्यो शक्ति प्रदान गर्नुहुन्छ हिजो अस्ति भर्खरै मात्र एकजना पास्टरनी आमा जसको घरमा हामी गएका थियौँ सान्त्वनाको लागि, उहाँलाई भेट्नको लागि, अचानक 3 दिनभित्र पास्टर बाउलाई प्रभुले उठाउनु भएको कुराहरू हामीले अचानक सुन्यौँ। अनि यो लकडाउनको समयमा हामी कसरी जाने, कसरी भेट्ने, अब अहिलेको यो समयमा यो स्थितिमा चाहिँ जुन जुन घरमा मृत्यु हुन्छ, जुन जुन घरमा मराउ हुन्छ, त्यो घरमा सजिलैसँग हामी जान पाउँदैनौँ। अनि त्यहाँनिर मलामीहरू त्यो दिनको मृत्यु संस्कारमा पनि मलामीहरू पर्याप्त रूपमा मानिसहरूको उपस्थित हुन अनुमति छैन। अनि यो अवस्थामा के गर्ने, हाम्रो सेवकाईमा, हाम्रो मिनिस्ट्री टिममा हुनुहुन्छ, कसरी हुन्छ हामी त्यो परिवारलाई भेट्ने, तर कसरी जाने? अनि हामी प्रार्थना गऱ्यौँ। त्यसपछि हामीले एउटा गाडी लिएर त्यो परिवारमा हामी बिहानको समयमा हामी जब पुगेका थियौँ, अनि मलाई लाग्दै थियो, मैले सोचिरहेको थिएँ पास्टरनी आमा उहाँको स्थिति के कसो होला, प्रभु हामीले पास्टरनी आमाको लागि, त्यो परिवारको लागि, प्रभु हामी त्यो परिवारमा पुग्नभन्दा अघि तपाईँ पुगेर तपाईँ बोल्नुभएको, तपाईँले अनुग्रह गर्नुभएको कुराहरू हामी त्यो परिवारमा सुन्न पाऊँ भनेर हामीले प्रार्थना गरिरहेका थियौँ। अनि साँच्चै नै जब हामी त्यो परिवारमा पुग्यौँ, अनि हामीले सोचेको भन्दा ठिक विपरीत कुराहरू हामीले देख्न सक्यौँ। बिचरा पास्टरनी आमाको स्थिति कस्तो होला, बिचरा पास्टरनी आमा कस्तो अवस्थामा हुनुहुन्छ होला भन्ने कुराहरू मैले चाहिँ सोचिरहेको थिएँ। अनि जब हामी त्यो घरभित्र हामी प्रवेश भयौँ, अनि पास्टरनी आमाले हामीलाई एकदमै आनन्दित हृदयले, आनन्दित मुहारमा उहाँले हामीलाई स्वागत गर्नुभयो। अनि हामी जब त्यो परिवारभित्र बसेर जब हामी बात गर्न थाल्यौँ, अनि पास्टरनी आमाले पास्टर बाउको उहाँको अन्तिम उहाँको विदाईको समयको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अचम्म भयो हामी परिवारलाई, परमेश्वरले हामीलाई केही दिन अगाडिबाट नै हामीलाई तयारी बनाउनु भयो भन्ने कुराहरू, साह्रै मिठो कुराहरू, साह्रै अद्भुत कुराहरू पास्टरनी आमाले हामीलाई बाँड्नु हुँदै थियो, भन्नु हुँदै थियो। अनि जति बेला चाहिँ हामी उहाँ निको भइसकेर हामी निको हुँदै थियौँ, त्यो भनाइले, उहाँको त्यो शब्दले चाहिँ हामी पनि निको हुँदै थियौँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बाउलाई परमेश्वरले आफ्नो घरमा लानु हुन्थेछ, लानु थिएछ, यस कारणले पास्टर बाउले हामीलाई यो यो कुराहरू भन्नुभयो। अनि हामी परिवार चाहिँ आत्मामा अघिबाट नै उहाँलाई परमेश्वरले उठाउनभन्दा अघिबाट नै हामी परिवार चाहिँ आत्मामा तयारी हुँदै थियौँ। अनि हामी निर्धक्क थियौँ, परमेश्वरमा हामी निर्धक्क भयौँ। परमेश्वरले हामीलाई आत्मामा यो विश्राम गर्न दिनुभयो भन्ने कुरा जब पास्टर आमाले हामीलाई बताउनु भयो, अनि हामी पनि निको भयौँ त्यो परिवारबाट, यो भनाइबाट, यो शब्दहरूबाट। अनि परमेश्वरले साँच्चै नै उहाँलाई, पास्टरनी आमालाई अनि उहाँको छोरा बुहारी, भर्खरै मात्रै उहाँको जवान छोरा पनि बित्नु भएको, प्रभुले उठाउनु भएको कुराहरू, अनि उहाँको श्रीमान आदरणीय पास्टर बाउलाई पनि परमेश्वरले उठाउनु भएको कुराहरू, अनि त्यो परिवारमा एक वर्षको भित्र दुईजना सदस्यलाई परमेश्वरले उठाएर लानुभएको कुराहरू, त्यो स्थितिहरू जब हामीले त्यो परिवारमा देख्न सक्यौँ र पनि परमेश्वरले त्यो परिवारलाई आत्मामा चाहिँ अघिबाट नै त्यो कुराहरू बताउनु भएको कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै आज परमेश्वरले अघिबाट नै तपाईँ र मलाई परमेश्वरको वचन अनुसार मृत्युलाई थाम्ने त कुनै शक्ति मानिस जातिसँग छँदै छैन, तर आएको मृत्युलाई, मृत्युको चोटलाई थाम्ने शक्ति चाहिँ परमेश्वरले यसरी आफ्नो अभिषेक जनलाई दिनुहुँदो रहेछ। आमेन। प्रभुको नाउँको स्तुति होस्। र परमेश्वरले तपाईँ र मलाई त्यो मृत्युको चोटलाई थाम्न सक्ने विश्वास, त्यो शक्ति चाहिँ परमेश्वरले मात्र तपाईँ र मलाई दिन सक्नुहुन्छ। त रुथले उनको जीवनमा यही कुराहरू हामी देख्छौँ। ओर्पाले चाहिँ त्यो स्थितिलाई थाम्न नसकेर, उनले निर्णय लिन नसकेर उनी आफ्नो जाति कहाँ, आफ्नो शाखा सन्तान, आफ्नो देवी देवता कहाँ उनी फर्केर गएकी छे। तर रुथले चाहिँ उनले विश्वासमा निर्णय गरेको कारणले उनले आफ्नो जाति कहाँ मोआबीहरूतिर उनी फर्केको छैन, तर उनले चाहिँ आफ्नो सासू नाओमीलाई नै पछ्याइरहेको हामी देख्छौँ। र जसको कारणले उनले त्यो मृत्युको चोटलाई पनि थाम्ने शक्ति अनि त्यो विश्वास परमेश्वरबाट उनले पाएकी थिए। र यसकारणले तपाईँ र मलाई परमेश्वरको अनुग्रह, उहाँको कृपामा, उहाँको प्रेममा परमेश्वरले तपाईँ र मलाई डोर्याउन्। अनि हामी आमा दिदीबहिनीहरू हामीले यो दिनहरूमा, यो समयहरूमा हामीले विश्वास गर्छौँ, तर धेरैपल्ट हाम्रो विश्वासलाई काममा देखा पर्नुको लागि विभिन्न स्थिति परिस्थितिबाट भएर परमेश्वरले तपाईँ र मलाई लानु हुँदो रहेछ। विभिन्न घर घटनाहरूबाट भएर परमेश्वरले तपाईँ र मलाई लानु हुँदो रहेछ। अनि यो अवस्थामा, यो स्थितिमा चाहिँ तपाईँ र मभित्र भएको विश्वासमा चाहिँ हामीले निर्णय गर्नुपर्ने कुराहरू निर्णय गऱ्यौँ, यस कारणले हामीले विश्वास गऱ्यौँ। निर्णय गर्छौँ, यस कारणले हामी विश्वास गर्छौँ। विश्वास गर्छौँ, यस कारणले हामी निर्णय गर्छौँ। अनि हामी आमा दिदीबहिनीहरू, परमेश्वरले हामीलाई अनुग्रह गरून्, हामीलाई सहायता गरून्। तपाईँ र मेरो जीवनमा हामीलाई मन नपर्ने स्थितिहरू जब आउँछ, त्यसबेला हामीले विश्वासमा निर्णय गरेर हामीले प्रभुमा उठ्न पर्ने कुराहरू, उठ्न पर्ने, खडा हुन पर्ने स्थितिहरू, त्यो अवस्थाहरू तपाईँ र मेरो जीवनमा आउँछ। र म आशा गर्छु, विश्वास गर्छु, जतिजनाले यो परमेश्वरको वचनबाट सुन्दै हुनुहुन्छ, यहाँहरूको जीवनमा परमेश्वरले त्यो एउटा नयाँ प्रकाश थपिदिउन्, नयाँ शक्ति थपिदिउन् र हाम्रो जीवनमा आएको स्थितिमा हामी यसरी रुथले जस्तै, नाओमीले जस्तै हामी विश्वासमा निर्णय गरेर हामी अघि बढौँ र परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। अनि अर्को पालि यहाँहरूको बिचमा यो अघि नै मैले बताइहालेँ, रुथको पुस्तक चाहिँ यो पुस्तक अध्ययन गर्नु पर्दाखेरि यो चारवटा अध्यायहरूमा लेखिएको छ। अनि यो चारवटा अध्यायहरूमध्ये आज चाहिँ मैले यहाँहरूको अघि राख्न सकेँ रुथको विश्वासले थामेको कुरा, अनिकाल थामेको कुरा अनि मृत्युको चोटलाई थामेको कुराहरू, यो दुईवटा पोइन्टहरू राख्न सकेँ। अनि अर्को पालि अर्को दिन चाहिँ यहाँहरूसँग यसै समयमा भेटघाट हुँदाखेरि हामी अर्को दुईवटा पोइन्टहरू हामी हेर्नेछौँ। त्यो दुईवटा पोइन्ट चाहिँ नम्बर ग, विश्वास थामेको छ रुथले, उनको निर्णयले विश्वास थामेको छ। अनि नम्बर घ पोइन्ट, सङ्गति थामेको छ। विश्वास थामेको छ अनि सङ्गति थामेको छ। रुथको विश्वासमा निर्णय गरेको कुराले अनिकाल थाम्यो, मृत्युको चोट थाम्यो, विश्वासलाई थामिराख्यो अनि सङ्गतिलाई, परमेश्वरप्रतिको सङ्गतिलाई पनि उनले थामिराख्यो। अर्को पालि हामी फेरि यो दुईवटा पोइन्टहरू हामी हेर्न गइरहेका छौँ र त्यस समयको लागि, त्यो समयसम्मको लागि म यहाँहरू सबैसँग बिदा लिन चाहन्छु। सबैलाई धन्यवाद सुनिदिनु भएको लागि। जय मसीह सबैलाई, जय मसीह।